मेरो आजको भिडियो चाहिँ साथीहरू, तपाईँहरू जतिजना नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ होइन, उहाँहरूको लागि भनेर यो भिडियो बनाएको हो। किनकि तपाईँहरू नेपाल टु रोमानिया आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो भिडियो हेर्नै पर्ने हुन्छ होइन। आज यो भिडियोमा चाहिँ अब कस्तो तरिकाको म्यान पावरबाट एप्लाई गर्ने, कस्तो एजेन्टको सङ्गत गर्ने, कस्तो एजेन्टको चाहिँ लिङ्क राख्नुपर्छ, कस्तो म्यान पावरको लिङ्क राख्नुपर्छ, कस्तो तरिकाले एप्लाई गर्नुपर्छ भनेर चाहिँ सबै कुरा यो भिडियोमा भन्ने कोसिस गर्नेछु साथीहरू। यदि तपाईँहरू नेपालदेखि रोमानिया आउने सोचमा हुनुहुन्छ भने तपाईँहरू यो भिडियो पुरा हेर्नुहोला। यो भिडियो पुरा हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरेर जोडिनु होला। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यसो मेरै जङ्सनतिर आइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। तर म आज बस्दिनँ, यसो लखर लखर हिँडेरै भिडियो बनाउँछु होइन। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड कस्तो दामी ठाउँ छ क्या साथीहरू यार, होइन रमाइलो छ नि। यो डुङ्गामाथि टक्क बसेर भिडियो बनाउँदा त कस्तो आनन्द आउँछ क्या, फ्रेस फिल हुन्छ। तै पनि ठिकै छ साथीहरू। आज चाहिँ तपाईँहरूले कुन विषयमा भिडियो बनाउँदैछ भनेर चाहिँ पक्कै पनि थाहा पाइसक्नुभयो होला होइन। टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू होइन, नेपाल टु रोमानिया आउनु हुँदैछ भने चाहिँ के कस्तो तरिकाले आउने, कस्तो तरिकाको एजेन्टहरूसँग लिङ्क राख्ने, कस्तो म्यान पावरसँगबाट चाहिँ एप्लाई गर्ने भन्ने विषयमा यो भिडियोमा भन्न गइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि अब तपाईँहरूले पक्कै पनि थाहा हुनेछ के कस्तो तरिकाले एप्लाई गर्नुपर्ने रहेछ, कस्तो तरिकाको मान्छेसँग लिङ्क राख्नु पर्दो रहेछ भनेर पक्कै पनि थाहा हुन्छ होला होइन। अब जतिजना अब एप्लाई गरिसक्यो सक्यो होइन, पक्कै पनि राम्रो एजेन्ट नै समाएर एप्लाई गर्नुभयो होला। अनि जतिजना चाहिँ अब रोमानिया आउने सोचमा हुनुहुन्छ होइन, रोमानिया एप्लाई गर्ने प्लान गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने चाहिँ कस्तो तरिकाले एप्लाई गर्ने अनि कस्तो तरिकाको मान्छेको चाहिँ सङ्गत गर्नु पर्दो रहेछ भन्ने चाहिँ अलिकति थाहा हुन्छ होला भन्ने लागिरहेछ होइन। पक्कै पनि तपाईँहरूको जो जति आफन्तहरू रोमानिया आइराख्नु भएको छ भने भिडियोलाई सेयर गरेर उहाँहरूसम्म पनि पुर्याइदिनु होला भन्न चाहन्छु होइन। किनकि अब भोलिको दिनमा तपाईँहरूको पनि आफन्तहरू होइन, छरछिमेकीहरू किनकि नराम्रो एजेन्टहरूको हातमा नपरोस् भन्ने सोच हो। त्यही भएर तपाईँहरू रोमानिया आउन चाहनुहुन्छ अनि रोमानियामा एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो पुरा हेर्नुहोला। कस्तो तरिकाले एप्लाई गर्ने, कस्तो एजेन्ट समाउने, कस्तो खालको म्यान पावरबाट एप्लाई गर्ने भन्ने विषयमा यो भिडियोमा भन्दैछु। सुरुमा तपाईँहरूले होइन अरू अरू साथीहरूको थ्रोबाट एजेन्टहरू चिनजान गरेर एप्लाई गर्नुभन्दा पनि तपाईँहरू सिधै तपाईँहरूलाई काठमाडौँभित्र टन्नै म्यान पावरहरू छ होइन, आफै जानु के म्यान पावरमा, अफिस अफिसमा जानु, म्यान पावरमा जानु होइन। खोज्नु एउटै मात्र म्यान पावर नखोज्नु कि तपाईँहरूले कम्तीमा पनि 6-7वटा म्यान पावरमा जानु होइन। के कस्तो सुविधाहरू छ, के कस्तो डिमान्डहरू छ, अनि राम्रोसँग पठाउँछ कि पठाउँदैन त्योहरू सबै बुझ्नु होइन। अनि त्यहाँ गएर कार्ड सार्ड बनाइदिन्छ कि दिँदैन, अनि त्यहाँ गएर स्यालेरीहरू राम्रोसँग दिन्छ कि दिँदैन। यदि केही गरी त्यहाँ गइसकेपछि स्यालेरीहरू दिएन, कार्ड बनाइदिएन भने के कस्तो रेस्पोन्स लिन्छ तपाईँहरूले, त्यो पनि सबै कुरा सोध्नु होला। हो, त्यही भएर त्यो मेन पावरहरूले तपाईँहरूलाई यहाँ आइसकेपछि पनि कस्तो खालको उ गर्छ त भन्ने विषयमा चाहिँ सबै कुरा त्यहीँ सोध्नु क्या, अफिसमै सोध्नु होइन। सबै कुरा सोधेर कम्तीमा पनि तपाईँहरू 6-7वटा मेन पावरहरूमा सोध्नु होइन, भिजिट गर्नु, अनि जुन चाहिँ मेन पावरमा राम्रो लाग्छ हो त्यही मेन पावरबाट एप्लाई गर्नु है त, त्यही भन्न चाहन्छु। अनि तपाईँहरू साथी साथीको थ्रुबाट अब चिन्दै नचिन्ने मान्छे, चिन्दै नचिन्ने एजेन्टहरूको सङ्गत चाहिँ नगर्नु क्या, किनकि तपाईँहरूलाई भनेको एजेन्टले भनेको सिधै तपाईँहरूको पासपोर्ट डकुमेन्टहरू लिने बित्तिकै पासपोर्ट डकुमेन्टहरू लिने बित्तिकै तपाईँहरूको चाहिँ एजेन्टले त 50,000 रुपियाँ मागिहाल्छ क्या। अनि त्यो 50,000 माग्ने बित्तिकै अब तपाईँहरूले अब दिनु त परिहाल्छ होइन। दिएर अब भोलिको दिनमा त्यो म्यान पावर त्यो एजेन्ट नै गायब भइदियो भने तपाईँहरूको 50,000 रुपियाँ झम भएन त त्यत्तिकै हो। त्यही भएर तपाईँहरू नचिन्ने एजेन्टहरूसँग सङ्गत नगर्नु होला, किनकि अहिले नेपालमा एजेन्टहरूको लाइन लागेर बसिरहेको छ होइन। कसरी चाहिँ यसले ठग्ने त, कसरी चाहिँ योबाट पैसा लिने त, कसरी चाहिँ योबाट पैसा फुत्काउन सकिन्छ भन्ने सोच बोकेकोहरू मात्रै हुन्छ होइन। फेरि सबै एजेन्टलाई मैले त्यस्तो भन्न खोजेको होइन, कुनै कुनै त अब कसरी चाहिँ योबाट ठग्ने, कसरी चाहिँ यसको पैसा लुट्ने भन्ने सोच भएको पनि धेरै हुन्छ नि त। हो, त्यही भएर तपाईँ त्यस्तोको हातमा चाहिँ नफस्नु होला होइन। किनकि यदि तपाईँले आफैले चिनेको साथीको थ्रोबाट चिनेको भए पनि त्यसको बारेमा बुझ्ने कोसिस गर्नु होला पहिला। अब चिन्ने बित्तिकै भेट्ने बित्तिकै तपाईँहरूले पासपोर्ट डकुमेन्टहरू दिइ नहाल्नु क्या। उसको हातमा दिइसकेपछि उसले फेरि फिर्ता दिनै मान्दैन, त्यस्तो त्यस्तो खालको पनि छ हाम्रो नेपालमा एजेन्टहरू होइन। हो, त्यही भएर सुरुमा उसको बारेमा बुझ्ने कोसिस गर्नु, राम्रोसँग पठाउँछ कि पठाउँदैन, के कस्तो तरिकाको मान्छे हो सबै बुझ्नु होला होइन। हो, त्यही भएर मात्रै बल्ल यदि तपाईँले विश्वास लाग्यो भने बल्ल आफ्नो डकुमेन्टहरू दिनु होला, एप्लाई गर्नु होला होइन। अनि पैसाहरू पनि दियो भने अब मैले पहिलाको भिडियोहरूमा पनि भनिसकेको छु, किनकि तपाईँहरूले पैसाको कारोबार गर्दाखेरि चाहिँ ह्यान्ड क्यास कारोबार नगर्नु होला होइन। पक्कै पनि अब कुनै एजेन्टहरूले पनि यो भिडियो हेर्दैछ भने त उनीहरू रिसले चुर हुन्छ होला, यो मुलाले यस्तो यस्तो भिडियोहरू बनाइरहेछ भनेर पनि भन्छ होला होइन। त्यही हो, जसले हेरे पनि होइन ह्यान्ड क्यास कारोबार चाहिँ नगर्नु होला एजेन्टहरूसँग, किनकि भोलिको दिनमा तपाईँको अब पैसा खाएर भाग्यो भने अब उनीहरूले अब भने जस्तो काममा एप्लाई नगरे पनि भोलिको दिनमा तपाईँको पैसा त फिर्ता पाउनु पऱ्यो नि त। उनीहरूले काम गर्न सकेन भने पैसा त फिर्ता लिनु पऱ्यो। हो, त्यही भएर पछि पैसा फिर्ता लिनको लागि चाहिँ तपाईँहरूले एउटा न एउटा प्रुफ हुनु पऱ्यो क्या, कि उसको एकाउन्टमा ट्रान्सफर गरिदिनु पऱ्यो, आफैले डिपोजिट गरिदिनु पऱ्यो कि भने छोटो भिडियो बनाएर राख्नु होला, भिडियो क्लिप होइन, कि तपाईँको उसको एकाउन्टमा डिपोजिट गरिदिनु होला, कि भने चेक काटेर पनि दिन सक्नुहुन्छ होइन। हो, त्यस्तो तरिकाले कारोबार गऱ्यो भने चाहिँ तपाईँको 50,000 पनि फस्दैन नि त। उनीहरूले काम गर्न नसके पनि आफ्नो पैसा त रिटर्न चाहियो। हो, त्यही भएर पैसा फिर्ता लिनको लागि चाहिँ केही न केही प्रुफ राख्नु पर्यो है। अनि त्यही भए भन्न चाहे। अनि अर्को भनेको त्यही हो, तपाईँहरू रोमानिया आउँदाखेरि चाहिँ एकदम बी केयरफुल भएर मात्रै एप्लाई गर्नु होला, एकदम केयरफुल भएर मात्रै एजेन्ट समाउनु होला, एकदम विश्वासिलो म्यान पावरबाट मात्रै एप्लाई गर्नु होला है। त्यही भन्न चाहन्छु सुरुमा तपाईँहरूले, किनकि तपाईँहरूले भनेको 8-9 लाख रुपियाँ लगानी गर्नु छ होइन। अब भोलिको दिनमा अब यहाँ 8-9 लाख रुपियाँ लगानी गरेर यहाँ आएर पनि भने जस्तो काम पाएन भने त फेरि तनाव हुन्छ नि त भोलि यहाँ त कसलाई भन्न जाने होइन। हो, त्यही भएर ठ्याक्क उनीहरूले सबै काम गरेर पनि यहाँ आइसकेपछि पनि केही समस्या आयो भने उनीहरूले केही मिलाइदिन सक्ने, स्यालेरी दिएन, राम्रो दिएन भने स्यालेरीको बारेमा कुरा गरिदिनु पर्ने, अनि काम ड्युटी आवरहरू लामो दियो भने ड्युटी आवरहरू पनि मिलाइदिन सक्ने हो, त्यस्तो म्यान पावरहरू हुनु पर्यो होइन। केही समस्या पर्यो भने त्यो समस्याको समाधान गर्न सक्ने म्यान पावर हुनु पर्यो। हो, त्यस्तो म्यान पावर चाहिँ खोजेर एप्लाई गर्नु होला है त। त्यही भन्न चाहन्छु साथीहरू, किनकि तपाईँहरू जुन पाए त्यही एजेन्टबाट, जुन पाए त्यही म्यान पावरबाट आएर चाहिँ यहाँ धेरै नेपालीहरू यहाँ दुःख पाइरहेको छ होइन। कति त बिचरा अस्तिको मैले भिडियो पनि बनाएको छु होइन, 52 वर्षको बुढो मान्छे बिचरा ड्राइभरमा भनेर ल्याएको रहेछ, लास्टमा कहाँतिर लगेर कोचारिदियो बिचरा रुँदै। अब रोमानियाको अब सङ्घ संस्थाहरूतिर हारगुहार माग्न पुगेको थियो बिचरा है। हो, तपाईँहरू पनि त्यस्तो होला भनेर मैले यो भिडियो बनाएको हो साथीहरू। तपाईँहरू पनि त्यस्तो नहोस्, किनकि राम्रोसँग जानेर, राम्रोसँग चिनेर, राम्रोसँग बुझेर मात्रै एप्लाई गर्नुहोला।
अनि एजेन्टहरूसँग पैसा दिँदाखेरि चाहिँ त्यही हो, जो पाए त्यही एजेन्टहरूलाई पैसा नदिनु होला, किनकि अब नचिन्ने मान्छेहरूलाई पैसा दियो भने त खाएर भाग्यो भने एजेन्टहरूको बोली फेरि यस्तो चिप्लो, यस्तो तेल घस्न सक्ने हुन्छ कि एजेन्टहरूको बोली है। हो, त्यही भएर चाहिँ एकदम तेलमा चिप्लिनु भएन, त्यही हो। यताउति गरेर तपाईँहरूलाई फकाइ फुलाइ गरेर पनि 50,000 चिप्लाएपछि भोलि त्यो मान्छे फर्केर आउँछ आउँदैन त्यो थाहा हुँदैन होइन। त्यो पनि फेरि त्यो मान्छे कहाँ बस्छ, त्यो मान्छे कुन ठाउँको हो, अब भोलि अब केही गरी खाएर भाग्यो भने त्यो यो मान्छेलाई चाहिँ म त्यहाँ गएर यसको ठाउँमै गएर समाउन सक्छु नि त भन्ने सोच पहिल्यै थाहा पाउनु होला तपाईँहरूले होइन। नत्र त त्यो मान्छे अब चिन्दै नचिन्ने बस्छ कहाँ, के गर्छ, कहाँ बस्छ, कुन ठाउँको हो थाहै भएन भने तपाईँहरूको 50,000 चाहिँ त्यो मान्छेले खायो भने नि हुन्छ क्या। हो, त्यही भएर त्यस्तो हो तरिका है। राम्रो म्यान पावर खोज्नु होला, राम्रो एजेन्ट खोज्नु होला, राम्रोसँग एप्लाई गर्नु होला, राम्रोसँग आउनु होला। मैले पनि मेरो पनि यही युट्युब मार्फत मलाई अब म तपाईँ मार्फत आउन चाहन्छु, जसरी भए पनि मिलाइदिनु पर्यो, कुन म्यान पावर राम्रो छ, राम्रो म्यान पावरको नम्बर दिनु पर्यो, कुन म्यान पावरबाट आउँदा राम्रो हुन्छ भनेर धेरैले सोधिराख्नु भएको छ होइन। हो, त्यही भएर मैले नि अब राम्रो एउटा म्यान पावरको खोजीमा छु। यदि मैले राम्रो म्यान पावर, विश्वासिलो म्यान पावर अनि नेपालदेखि नै राम्रोसँग पठाउने अनि यहाँ आएर केही समस्याहरू पऱ्यो भने यताउता काम यताउता मिलाइदिने राम्रो म्यान पावर, विश्वासिलो म्यान पावर पायो भने म तपाईँहरूलाई भन्ने छु। मैले अब खोजी गरिरहेको छु होइन, त्यस्तो म्यान पावर अब कुन चाहिँले राम्रो काम गर्दो रहेछ भनेर खोजिरहेको छु। तपाईँहरूलाई मैले त्यस्तो राम्रो म्यान पावर पायो भने भन्ने छु, त्यो म्यान पावरहरूको कन्ट्याक्ट नम्बर पनि दिनेछु है। त्यही हो, तपाईँहरू अब एप्लाई गरेकोले त गरिसक्यो होला होइन। यदि तपाईँहरू जतिजना नयाँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ, किनकि भोलिको दिनमा नफसोस् है त। त्यही भन्न चाहन्छु साथीहरू, किनकि मलाई नै धेरैजनाले सोधिराख्नु भएको छ क्या, रोमानियामा चाहिँ आउँदा कसो होला, कस्तो तरिकाले एप्लाई गर्ने, कुन म्यान पावरबाट एप्लाई गर्ने भनेर धेरैले सोधिराख्नु भएको छ। त्यही भएर नै मैले अलिकति यो भिडियो बनाउँछु। अब यो भिडियो बनाइसकेपछि उहाँहरूले कस्तो तरिकाले चाहिँ एप्लाई गर्न मिल्दो रहेछ त भनेर पक्कै पनि थाहा हुन्छ। एजेन्टहरूसँग कसरी लिङ्क राख्ने, म्यान पावरसँग कसरी लिङ्क राख्ने भन्ने त पक्कै पनि बुझ्छ नि त, थाहा हुन्छ नि त। हो, त्यही भएर यो भिडियो बनाएको साथीहरू। त्यही हो, आजको भिडियो पनि यति नै। लामो भिडियो के बनाउँ होला, तपाईँहरूलाई हेर्न पनि अल्छी लाग्छ होला होइन। फेरि भेटौँला साथीहरू अर्को भिडियोमा। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि म यस्तै यस्तै भिडियोहरू बनाउँदै जानेछु। यदि तपाईँहरूलाई मनमा लागेको कुरा के छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब ठोक्न चाहिँ एकदम जरुरी छ होइन। म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु, तपाईँहरूको लागि अब हेल्पफुल हुनेछ भन्ने आशा गरेको छु साथीहरू। त्यही हो, त्यही भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.